नमस्कार, म बादल साई बोल्दैछु। आज म निकै दुःखद खबर लिएर आउँदैछु। एकजना बच्चा जसको उपचार हुन सकिरहेको छैन अथवा उपचार भइरहेको छ, आर्थिक अवस्थाको कारणले अभिभावकलाई निकै चुनौतीको विषय बन्न पुगेको छ। हामीलाई नहोस् भन्दा भन्दै पनि कतिपय कुराहरू भइपरि आउने गर्छ। त्यो भएको कारणले यस्तै भएको छ। 4 म्याग्दीको रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 4 दर्मिजा निवासी तार्जन गर्बुजाको आफ्नै छोरी खुसी गर्बुजा जो 3.5 वर्षको मात्रै हुनुहुन्छ, उहाँको चाहिँ जुन टाउकोको जुन निधारको भित्री भागमा पिप परेको र यो टाउको धेरै ठुलो समस्या हो। यो कारणले गर्दाखेरि चाहिँ उहाँको उपचार भइरहेको छ पोखराको फिस्टेल हस्पिटलमा र तार्जन गर्बुजाको आफ्नो आर्थिक अवस्था एकदमै दयनीय, एकदमै कमजोर भएको कारणले बच्चाको उपचारमा निकै समस्या भइरहेको छ। र निलमपुन चिमखोलाको एकजना समाजसेवी निलम थापा गर्बुजाको नेतृत्वमा, निलम गर्बुजाको नेतृत्वमा अमेरिका लगायत अन्य देशहरूमा सहयोग उठ्ने क्रम जारी छ र सँगसँगै यो सहयोगमा हाम्रो तर्फबाट पनि यो नाइस मिडिया लगायत अन्य यो जुन lighter media, nice media, Nepali Sandesh लगायत अन्य विविध हाम्रो अनलाइन यो भनौँ न युट्युबबाट पनि होइन लिएका जुन अब भिडियो हेरेर मान्छेहरूले चाहिँ के सहयोग चाहिँ गरून् भन्ने यो उपचारमा केही हदसम्म भए पनि सहयोग होस् भन्ने हेतुले हामीले यो केही कुराकानी, केही क्लिपहरू लिने जमर्को गरिरहेका छौँ। हामी बच्चालाई अनि देखाउँछौँ, उहाँको अभिभावकसँग केही कुराकानी गर्नेछौँ। दाइ नमस्ते यहाँलाई।
हजुर नमस्ते।
दाइ, यो बच्चालाई के भएको हो होइन, कसरी उपचार हुँदैछ?
म आफैलाई थाहा थिएन कसरी भयो भन्ने कुरा थाहा थिएन। म टाउको लगातार बिमारी भएपछि टाउको बिमारीलाई मैले म्याग्दी बेनीमा आउँदाखेरि त्यहाँ सिटी स्क्यान गर्ने भन्ने मेरो सोच थियो। सिटी स्क्यान हुन नसकेपछि मैले यहाँ पोखरामा फिस्टेल अस्पतालमा भर्ना गरेँ। भर्ना गरिसकेपछि यहाँ सिटी स्क्यान गर्दाखेरि त्यहाँनिर ठुलो रोग निक्लिएको रहेछ।
हजुर हजुर
मलाई थाहा थिएन पहिला, न चोट देखियो न नदेखिएको घाउ, भित्रको घाउ। यहाँ आएपछि सबै कुरा थाहा भयो।
हजुर।
थाहा भएपछि यस्तो रोग रहेछ, त्यसमा चाहिँ त्यसलाई अपरेसन गर्नै पर्ने भएको हुनाले अपरेसन गर्दाखेरि भित्रीको भाग धेरै खराब भएको रहेछ। त्यसलाई औषधि गर्दा अपरेसन गर्दा खर्च निकै लाग्ने भएको रहेछ। म अचानक यस्तो अवस्थामा आउँदाखेरि म नाजुक र म आर्थिक कमजोरी भएको मान्छे यहाँ आउँदाखेरि यस्तो खर्च देखिएपछि मैले बाध्य भएर सबैसँग मैले चाहिँ आर्थिक सहयोग माग्ने।
अनि दाइ, यो बच्चाको जुन होइन उपचार गर्नको लागि हस्पिटल र डाक्टरबाट के कति लाग्ने जस्तो अनुमान गरिएको छ?
डाक्टर साहबबाट पनि मैले राम्रो सुझाव सल्लाह पाएँ। मैले उहाँको सल्लाह मैले मागेको थिएँ। उहाँले चाहिँ राम्रोसँग जानकारी दिनुभयो र हामीले कसरी गर्ने र कसरी यसलाई उपचार गर्ने भन्दा उहाँको सल्लाह अनुसार हामीले अपरेसन गर्छौँ, अपरेसन सफल बनाउनेछौँ भन्नुभयो, सफल गरिदिनु भयो।
हजुर हजुर
र यहाँ डिपोजिट बुझाउने क्रममा मलाई अलिकति आर्थिक नै थिएन, नभएपछि मैले उहाँ डाक्टर साहबलाई र तल डिस्चार्ज गर्ने ठाउँमा काउन्टरमा कुराकानी राख्दाखेरि डाक्टर साहबले नै हुन्छ पछि तपाईँहरूको पनि यदि तपाईँहरूलाई चाहिँ खासै धेरै समस्या पर्छ भने वडा अध्यक्षज्यूको पनि एउटा सिफारिस ल्याउनुहोस्, हामी चाहिँ त्यो हेर्न सक्छौँ, तपाईँहरूको पीडा हामीले बुझ्न सक्छौँ भन्नुभएको थियो।
हजुर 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 हजुर
र यो पनि गर्न खोजेको थिएँ। र तपाईँहरू अहिले पनि आउनुभयो र तपाईँहरूले पनि यो कुराहरू देखाउन सक्नुहुनेछ।
हजुर हजुर
म यो केही भएको छैन, मेरो नानी अहिले चाहिँ राम्रो हुन सक्यो, सफल हुन सक्यो।
हजुर
र यसमा हात चाहिँ डाक्टर साहबलाई पनि म मान्छु।
हजुर
र आर्थिक कमजोरीले गर्दा म अलिकति डाक्टर साहबसँग पनि बाँकी दिन राख्नुपर्ने हो।
हजुर। जो बच्चाको उपचारको काम भइराखेको छ नि दाइ?
हजुर, एकदम अहिले रेगुलर भइरहेको छ। डाक्टर साहबले चाहिँ भन्नुभएको छ यसको औषधि गरिराख्नुपर्छ, औषधिले नै यो काम गरिरहेको छ। औषधि गरिसकेपछि हामीले त्यो घाउ निको भइसकेपछि हामीले चाहिँ डिस्चार्ज गर्छौँ भन्नुभएको छ।
अब यो जुन अब भिडियो हेर्ने होइन दर्शकहरू जसले अब सहयोग गर्न चाहनुहुन्छ होला सायद होइन, अब के भन्नुहुन्छ तपाईँले चाहिँ आम यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
सबैले युट्युबमा सायद मेरो बच्चाको फोटोहरू पनि देख्नुभयो होला, यहाँको सबै स्थिति बुझ्नुभयो होला। मैले सबै जानकारी दिइसकेँ र सबैमा सहयोग पनि मागेको छु र सहयोग पनि आइरहेको छ। र म नाजुक र कमजोर, आर्थिक कमजोरीले गर्दाखेरि म बाध्य भएर सबै सामु सहयोग मागेको छु। सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु।
अनि दाइ कसैले सहयोग गर्न चाह्यो भने होइन तपाईँको मोबाइल नम्बर होइन यहाँ भनिदिनुहोस् न।
मलाई सहयोग गर्नु कुनै मलाई सहयोग गरेर मनमुटुबाट सहयोग गर्नुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्नु सक्नुहुनेछ। मेरो मोबाइल नम्बर 9847781079।
हजुर,
यसमा तपाईँले सम्पर्क गर्नुभयो भने म तपाईँहरूलाई मसँग जानकारी लिन सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुनेछ र म जानकारी दिन सक्छु।
मोबाइल नम्बर फेरि एकचोटि भन्नुहोस्।
हजुर,
मोबाइल नम्बर फेरि एकचोटि भन्नुहोस्।
9847781079 79।
हजुर हजुर हजुर।
हजुर,
यो नम्बरमा चाहिँ सम्पर्क गरेपछि तपाईँलाई चाहिँ फोन लाग्छ, कुराकानी हुन सक्छ।
हुन्छ, मजाले कुरा गर्न सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ। मनमुटुबाट सहयोग गर्नुहुन्छ भने मेरो लागि मेरो भगवान् हुनेछ भन्न चाहन्छु।
हजुर हुन्छ दाइ, यहाँलाई चाहिँ होइन यो उपचारलाई निरन्तर अगाडि बढाउनु होला। जसले भिडियो हेर्नुहुन्छ होइन उहाँहरूको अवश्य पनि उहाँले जति सक्नुहुन्छ सहयोग गर्नुहुनेछ होइन। आशा गरौँ तपाईँ चाहिँ हिम्मत नहार्नुहोला होइन। तपाईँको साथमा धेरै मान्छेहरू हुनुहुन्छ, सबै म्याग्दीले हुनुहुन्छ, धौलागिरीका बासिन्दा हुनुहुन्छ र सम्पूर्ण नेपालीहरू हुनुहुन्छ जो देश विदेशमा छरिएर रहनुभएका छ, स्वदेशमा रहनुभएको छ। यहाँहरू सबैको साथ मिल्नेछ। तपाईँलाई आफूलाई चाहिँ संयमता अपनाउनु होला होइन, धैर्य हुनुहोला। तपाईँको बच्चाको उपचार हुनेछ होइन, हामी चाहिँ यो कामना गर्छौँ दाइ है।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, अब मैले भनिसकेको छु, उहाँ दाइसँग मैले केही कुराकानी गरिसकेको छु होइन। एक थुकी सुकी सय थुकी नदी बगी भनिन्छ होइन। त्यो भएको कारणले थोरै थोरै सहयोग गरेर भए पनि हामीले उहाँको जुन बच्चाको अवस्था छ त्यसलाई चाहिँ सुधार गर्नको लागि, बच्चालाई निको पार्नको लागि सबैको साथ सहयोग चाहिँ आवश्यक छ। तपाईँले जति सक्नुहुन्छ, उहाँले मोबाइल नम्बर भनिसक्नु भएको छ, उहाँलाई कन्ट्याक्ट गरेर सम्पर्क गरेर उहाँलाई चाहिँ होइन आफूले जे जति सक्नुहुन्छ त्यो सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। र यो नानी, सानो नानी, 3.5 वर्षको नानीको अवस्था यस्तो छ होइन। नानीको चाहिँ उपचारको लागि यहाँहरू सबैले एकचोटि हात फैलाइदिनु हुनेछ, आफ्नो तन मन र धनले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा म गर्छु र नानीको स्वास्थ्य र शीघ्र स्वास्थ्य लाभको चाहिँ म कामना गर्छु। हवस् त, नमस्ते।